चिसापानी हो हैन, यो चाहिँ कर्णाली पुल भनेरै चिनिन्छ। अति सुन्दर छ। तपाईँ यति कर्णाली पुलमा आउनु भएको छैन, यति आउनुहोस् है, अति सुन्दर ठाउँ छ, आउनुहोस्, तपाईँले देखाउँछ। ठिकै छ, आउनुहोस् त।
हिँड्दै आउनुहोस्।
माथि देखाइदिनु त, ठिकै छ, यो एकदम सुन्दर ठाउँ छ, देखाइदिनुहोस्। यति सुन्दर ठाउँ छ है, तपाईँलाई देखाउँदैछु। यो चाहिँ चिसापानी पुल हो, यो चाहिँ एउटै लट्ठमा बनेको पुल हो है। अझै आउनुहोस् सर, यता देखाउँछु। यहाँ चाहिँ यो नदी छ, कर्णाली नदी। अलि उठाएर देखाइदिनु सर, देखिरहेको छ। यो चाहिँ कर्णाली नदी हो, अति सुन्दर छ, तपाईँलाई देखाउँछु। यो चाहिँ कर्णाली नदी पर्छ है। यहाँ चाहिँ पर्यटकीय हिसाबले पनि मान्छेहरू धेरै आउँछन्, यहाँ विभिन्न ठाउँबाट आउँछन्। यहाँ आइसकेपछि फोटो नखिचेर भिडियो नबनाउने त मान्छे हुँदैन होइन, त्यति सुन्दर ठाउँ छ यो चाहिँ होइन। त्यही तपाईँलाई देखाउँदैछु, फेरि यता पनि आउनुहोस्, तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस्, अब यहाँ टिकटक बनाउने मान्छे त्यत्तिकै व्यस्त छ। ल हेर्नुहोस्, यहाँ देखाउँछु, यहाँ हेर्नुहोस्, ल तपाईँले देखाउँदैछु। यहाँ तपाईँले यहाँ टिकटक बनाउने, कोही घुम्ने, कोही म जस्तै यस्तो ड्रेस लगाएर रमाइलो गर्ने सबै चिजहरू यहाँ पाउँछ होइन। यो चाहिँ कर्णालीमा पर्छ। यो चाहिँ कर्णाली जिल्ला पनि पर्छ। कर्णाली एकदम सुन्दर ठाउँ पनि छ। त्यो विषयमा तपाईँलाई कुरा गर्नु खोजिरहेको छु होइन। अब यहाँ बसेरै कुरा गर्छु म एक मिनट जति, मजाले पुलमा देख्ने गरेर। यो चाहिँ तपाईँले चिसापानी, फेरि तपाईँलाई रिपिट गरेँ, यो चाहिँ चिसापानी पर्छ ठाउँको नाम चाहिँ त कर्णाली पुल है। यो चाहिँ एकदम कर्णाली पुल नेपालमा एउटा मात्रै छ, यसो एउटा लट्ठमा बनेको एउटा पुल मात्रै हो है, अनि कुनै छैन यस्तो। एउटा लट्ठमा यस्तो सुन्दर तरिकाले बनेको छ नि, कुरै नगर्नुहोस्, मनै यस्तो लोभाउँछ नि। यहाँ हेर्नुहोस्, म चाहिँ चौधरी बनाएको छु, यो चाहिँ चौधरी ड्रेस लाएर म आज पुरा चौधरी ड्रेसमा छु। तपाईँहरू माझ कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि अरूमा यस्तो देखाउनु त सर, त्यहाँ टिकटक बनाइरहेको छ, यसो घुमाइदिनुहोस् क्यामेरा है मजाले। कोही यसो हुन्छ यहाँ ऊ पारिपट्टि यहाँ टिकटक बनाउँदैछन्, कोही यस्तो ड्रेस लाएर यतिखेर तपाईँलाई देखाउँदैछु है। यस्तो रमाइलो छ होइन, तर यता देखाउँदै आउनु सर, यता गाडीहरू आउँछन्, यता अति सुन्दर ठाउँहरू छन्। एकचोटि यो सबै देखाइदिनु सर। अनि कस्तो लाग्छ हेरेर कमेन्ट गर्नु होला।